Hello guys, welcome to my YouTube channel and सबैजना फ्रेन्ड्स, जय मसीह एन्ड गुड मर्निङ। आज चाहिँ म बिहानै उठेर आज चाहिँ के गर्छु भनेर त्यस्तो केही छैन, भिडियो चाहिँ त्यस्तो केही बनाउँदिनँ भन्ने सोचेको थिएँ मैले। बिहान उठेर चाहिँ भिडियो बनाऊँ कि नबनाऊँ जस्तो भयो, तर मैले फिक्स गरेँ भिडियो बनाउँछु भनेर। तर त्यस्तो भिडियो चाहिँ खास त्यस्तो केही छैन। मात्र म अब चाहिँ यो घर सफा गर्छु। घर सफा गरिसकेर चाहिँ म तपाईँहरूलाई हाम्रो घरमा के के फलेको छ र के के फल्दैछ म तपाईँहरूलाई देखाउँछु है। फाइनली मैले चाहिँ घर सफा गरिसकेँ अनि म तपाईँहरूलाई चाहिँ अब मेरो घरमा के फलेछ म त देखाउँछु ल। घर सफा गरिसकेँ, क्लिन बनाइसकेँ भित्रदेखि लिएर। अब म तपाईँहरूलाई के हाम्रो घरमा फलेछ त्यो देखाउँछु है। हाम्रो घरको कुखुरा पनि हेर्नु, कुखुराको मालिकले यो चाहिँ छोडिदिनु भएको कि निस्केको आफै? ए लोकल भालेको सुप खानु आउनु। यता चाहिँ बच्चाहरू छ, यसको माउ चाहिँ के भन्छ बिरालो जस्तोलाई के भन्छ, भण्डारेले खाइहाल्यो।
भण्डार्यौ।
छवटा छ चल्ला बिचरा माउ बिना, एउटा त निस्केर त्यहाँ। आज चाहिँ मौसम एकदम शीतल छ बिहानै, तर घाम निस्केला निस्केला जस्तो छ। हे कान्छी, गुड मर्निङ कान्छी। अब तपाईँहरूलाई हाम्रो घरमा के फल्छ म देखाउँछु है। फर्स्टमा म तपाईँहरूलाई के देखाउँछु भने नि, हाम्रो घरमा चाहिँ मेन गरी फलेको भनेको ड्रागन फ्रुट। हाम्रो ड्रागन फ्रुट फलिरहेछ, यस्तो दामी फलिरहेछ नि। ला यो त कुहे छ एउटा त। यो कुहेको चाहिँ बिस्तारै घुमाउँदै निकाल्नुपर्छ अनि यसको फेदमा लगाइदिने। यो चाहिँ फुल नलागेर छ, यहाँ पनि फलिरहेछ होइन, यहाँ पनि, यहाँ पनि, यो पनि पो कुहेछ होला। के भएर कुहिरहेछ हौ, धेरै पानी भएर होला है। कतिवटा फुल भने त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा फल्दै रहेछ। फुल्नु बाँकी चाहिँ यो दुईवटा रहेछ, यहाँ र यहाँ पर छ। यहाँ चाहिँ हाम्रो अम्बकको बोटो छ भनेर चाहिँ। अनि खास मेन गरी म तपाईँहरूलाई देखाउने त हाम्रोमा अकबरेको खोर्सानी छ। अकबरे देखाउँछु है, हेर्नुहोस् अकबरे खोर्सानी। अकबरे खोर्सानीको चाहिँ कमी छैन है अहिले हामीलाई। म तल्लोपट्टि गएर देखाउँछु है। अकबरे खोर्सानी। अनि चाहिँ हाम्रो कागतीको बोट हो। अनि यो यसले यो यसको बोट के हो मलाई थाहा भएन। यहाँ माथि चाहिँ हाम्रो वेबोकारको चाहिँ ठुलो झ्याङ भनौँ बोट छ, यो चाहिँ सानो हो। अनि यो चाहिँ सुपारीको बोटहरू। म तपाईँहरूलाई अब के देखाउँछु भने हाम्रोमा चाहिँ केरा चाहिँ कस्तो कत्रो फलिरहेछ, यता पर पनि फलिरहेछ, तर म यता छिर्दिनँ, मलाई डर लाग्छ जुकाले खान्छ भनेर। अनि केरा हेर्नु होला, केरा फलेको। अनि म तपाईँहरूलाई हाम्रोमा चाहिँ यहाँ फेरि लाम्चे खोर्सानी पनि छ, त्यो पनि देखाउँछु। अनि मेवा पनि छ, देखाउँछु है। मेवा हेर्नुहोला, मेवा चाहिँ अस्ति नै हामीले बेचेको थियौँ। यहाँ चाहिँ लाम्चे खोर्सानी पनि छ है। लाम्चे खोर्सानी पनि धेरै फलिरहेछ, धेरै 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 फलिरहेछ लाम्चे खोर्सानी।
यहाँ पनि अकबरे रहेछ, यहाँ तल्लो पनि अकबरे छ, अकबरे खुर्सानी। अस्ति नै मैले टिपेर फ्रिजमा राखिसकेँ पाकेको जति चाहिँ। अनि यिनीहरू खुर्सानीको बोट, पनि मेवाको बोट छ। अनि यो चाहिँ सिमीको बोट हो। अब म तपाईँहरूलाई के देखाउँछु भने नि त्यस्तो अब चाहिँ लास्ट लास्ट आइसक्यौँ हामी। चटेला फलिरहेछ, चटेला देखाउने चाहिँ चटेला हो, यो चाहिँ सब्जी खाने हो। म चाहिँ यो चाहिँ आलुसँग पुरा मनपर्छ। अनि मेन चाहिँ यहाँ माथि दुईवटा हेर्नु न, कस्तो राम्रो फल्यो। एउटा त किराले खाँदै हो कि क्या हो, फलिरहेछ। अनि कुही कुही पनि रहेछ क्या, यत्रो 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 भएको पनि कुही त कुहिरहेछ। यसको फुल यति हो फलेको रहेछ, यस्तो कुहिहाल्छ क्या, यस्तो चिचिरा लागेको यस्तो कुहिहाल्छ चाहिँ मेवाको बोट। अब चाहिँ म तपाईँहरूलाई के देखाउनु त्यस्तो केही छैन, मात्र यति हो। अब म तपाईँहरूलाई चाहिँ बैगुन देखाउँछु। अहिले चाहिँ हाम्रोमा सब्जीको बोट पनि त्यस्तो केही छैन, बैगुन छ, बैगुन देखाउँछु है। बैगुन पनि फलिरहेछ यहाँ। यहाँ बैगुन चाहिँ फेरि अस्तिको दिनै दिदीले टिपेर फ्रिजमा राखिराख्नु भएको छ। यहाँ फेरि फल्दै गरेको चाहिँ यो हो, यहाँ छ बैगुनको बोट मात्र यति रहेछ। यहाँ चाहिँ हेर्नु चाइनिज साग हो कि के हो यो, चाइनिज साग त होइन जस्तो छ, चाइनिज साग नै हो। चाइनिज सागको बिउ राख्नुभएको दिदीले। अनि यता पनि छ, यो पनि चाइनिज सागको नै हो, बिउ नै दिदीले राख्नुभएको रोप्नलाई। अनि यो चाहिँ मेन गरी दबाई हुन्छ है, ग्यास्ट्रिकको, जन्डिसको, अनि घाँटी दुखेको, पथरीहरू भएको। यो चाहिँ मान्छेले धेरै खान्छ, मान्छे धेरै भनेको पनि छ। ल म चाहिँ अब फर्केँ, म त्यस्तो केही देखाउँदिनँ भिडियोमा, त्यस्तो केही छैन। फुलहरू म तपाईँहरूलाई देखाउँछु, हाम्रो घरमा भएको फुल अनि प्लान्टहरू। यहाँ घर छेउमा किचन छेउमा पनि खुर्सानीको बोट छ लाम्चे, यही हो। हेर्न सक्नुहुन्छ हाम्रो घरको फुल अनि प्लान्टहरू। यो चाहिँ सबैले मन पराउनु भएको प्लान्ट हो। यो चाहिँ यसको बिउ चाहिँ रोप्यो भने मरिहाल्छ। यो चाहिँ नर्सरीदेखि लिएको, यत्रो यत्रो सानो यत्रो सानो ल्याएको थियो, यत्रो भइसक्यो। यस्तो दामी मौसम आज, घाम चाहिँ ऊ त्यहाँबाट निस्केन निस्केन जस्तो गर्दैछ है। लु गाइज, अब म चाहिँ मेरो भिडियो यहीँ राख्छु। बिहानीको मेरो भ्लग, मेरो भिडियो हेरिदिनु होला तपाईँहरूले सबैजनाले। यो चाहिँ नानाको घर हो, नानाको घरमा पनि यता यता मेवा फलिरहेछ, मेवाको बोट, कोदो बारीहरू, यता सिम्बली बारीहरू, नानीको पनि उहाँको घर।